हामीहरू अब क्वेसन 3 गर्न चाहँदैछौँ। क्वेसन 3 मा हामीहरूलाई के भनेको छ भने चाहिँ, a particle having a mass of 0.05 mg milligram carries a charge of 5 into 10 को power minus 6 coulomb. The particle is given as initial horizontal velocity of 5000 meter per second. What is the magnitude and direction of the magnetic field that will keep the particle moving in a horizontal direction भनेको छ। हामीहरूले यसमा निकाल्ने भनेको बी निकाल्ने, म्याग्नेटिक फ्लक्स डेन्सिटी भन्नाले नै म्याग्निट्युड निकाल्ने, त्यसको डाइरेक्सन कता हुन्छ हामीले राइट ह्यान्ड रुल लाउनुपर्छ अनि थाहा हुन्छ। ल गरौँ है हामीहरू सोलुसन र गिभन लेखौँ। पहिला सोलुसन, गिभन दिएकोमा पहिला mass of particle, mass of PARTICL, mass of particle M equal to 0.05 mg, mg भनेको मिलिग्राम। अब यसलाई ग्राममा चेन्ज गर्नलाई 0.05 into 10 को the power minus 3 ग्राम भयो। अब यसलाई पनि केजीमा चेन्ज गर्नको लागि 0.05 इन्टु 10 को the power यहाँ माइनस 3 गर्दा फेरि माइनस 6 केजी हुने भयो है। यो मिलिग्रामलाई केजीमा चेन्ज गरेको हो। अब हामीलाई अर्को के दिएको छ भनेपछि velocity v equal to 5000 meter per second। अनि अर्को दिएको छ हामीहरूलाई के चिज भन्दाखेरि charge of particle, charge of PARTICL particle 5 into 10 को the power minus 6 coulomb। यदि यहाँ पार्टिकल नभनेको भए हामीहरूले इलेक्ट्रोनको चार्ज लेख्थ्यौँ, त्यो 1.6 इन्टु 10 को the power minus 19 coulomb हुन्थ्यो। अहिले पार्टिकल भनेर पार्टिकलको लेखेका छौँ। अब हामीहरूले निकाल्नु परेको भनेको म्याग्निच्युड, म्याग्निच्युड निकाल्नको लागि magnetic FLUX flux density B equal to what। अब डाइरेक्सन पनि कता छ, त्यो डाइरेक्सन पनि निकाल्नको लागि हामी निकालौँ त है। अब नाउ भन्ने अर्को पेजमा लेखौँ। नाउ लेखेपछि हामीहरूलाई निकाल्नु परेको बी हो। बी निकाल्नको लागि हामीहरूले के गर्नुपर्छ भन्दाखेरि magnetic field force, Lorentz force यानि कि magnetic field is equal to a gravitational force हुनुपर्छ। म्याग्नेटिक फोर्स र ग्राभिटेसनल फोर्स चाहिँ इक्वल हुनुपर्छ। त्यसैले त्यसपछि मात्र हामीहरूले चाहिँ त्यो म्याग्नेटिक फिल्ड निकाल्न सक्छौँ। हामीहरूले अब यहाँ के लेख्नुपर्छ भन्दाखेरि यसमा हामीहरूले लेख्नुपर्ने कुरा to keep the PARTICL particle in HORIZONTL horizontal DIRECT and direction, the MAGNETH magnetic force is must equal to magnetic force हामीहरूको GRAVITATION gravitational फोर्ससँग equal हुनु पर्यो। अब यो कुरालाई हामीहरूले that is लेख्यौँ भनेपछि F equal to M equal to F equal to G लेख्न पायौँ, भयो। अब ORR या magnetic F equal to M कति हुन्छ फर्मुला भने चाहिँ BE V equal to F भनेको के हुन्छ एमजी, जी भनेको नै acceleration due to gravity, F equal to MA भनेको मतलब त्यही भयो भने चाहिँ अब हामीहरूलाई बी कति दिएको छ त, बी कति दिएको छ भने चाहिँ हेरौँ भने चाहिँ बी त निकाल्ने हो, हामीहरूले बी निकाल्ने हो। ई दिएको छ, ई दिएको छ हामीहरूलाई चार्ज अफ 5 इन्टु 10 को the power minus 6 into velocity दिएको छ हामीहरूलाई 5000 इक्वल टु मास कति दिएको छ 0.05 इन्टु 10 को the power minus 6 केजीमा बनाएको हामीहरूले इन्टु 9.8 हामीहरूको एक्सेलरेसन ड्यु टु ग्राभिटी हो, आफूले थाहा पाउनै पर्ने कुरा हो। अब हामीहरूले यसबाट बी क्यालकुलेट गरौँ।
बी क्यालकुलेट गर्नको लागि 0.05 into 9.8 into 10को the power -6 divide by यताको यो सबै तल जान्छ, 5 5 25 लेखिदिइसकौँ, 2500 इन्टु 10को the power -6। अब 10को the power -6, 10को the power -6 कट्यो। कटिसकेपछि अब बचेको कुरा लेखौँ। बी इक्वल टु पहिला टाइम्स गरेरै लेखौँ, 0.05 इन्टु 9.8 आउने रहेछ 0.49। यो कटिसक्यो है, डिभाइड बाई 2500, 25,000, थाउजन्ड होला, हन्ड्रेड कि थाउजन्ड, 25,000, 5,000 थियो नि त। गर्दाखेरि आयो हामीहरूको OR or B equal to 1.96 into 10को the power 1 2 3 4 5 -5 हामीहरूको आयो। यो टेस्लामा म्याग्नेटिक फ्लक्स डेन्सिटीको हामीहरूको युनिट चाहिँ टेस्ला हुन्छ है। हामीले यो क्वेसनबाट म्याग्निच्युड त निकालिसक्यौँ। अब म्याग्निच्युड निकालिसकेपछि अब लेख्नु पर्यो यहाँ एमएजी। अब हामीहरूले लेख्नु पर्यो म्याग्निट्युड यहाँ कति हुन्छ भने चाहिँ MAGNITUD, magnitude of PARTICL particle is 1.96 into 10को the power -5 Tesla भनेर लेख्नु पर्यो। टिएसएलए टेस्ला लेख्यो भने हुन्छ, मैले लेखेन, अब लेखिदिएँ मैले पनि। अब direction, by using right hand rule we SUPP suppose that the DIRECT and direction of MAGNETH magnetic field is HORIZONTL horizontal. Then our thumb is in the DIREC direction of velocity of PARTICL particle. Then हामीहरूको अब finger, then finger is in the direction of upward, which is the direction of, अब हामीहरूले पत्ता लगाउने भनेको यसमा म्याग्निट्युड अफ म्याग्नेटिक फिल्डको डाइरेक्सन कता छ भने चाहिँ by using right hand rule we suppose that direction, no, यहाँ यो हुन्न है। By using right hand rule we suppose that the direction of velocity of the particle of the PARTIC particle is horizontal, then our thumb, THUMB, thumb is in the direction of velocity of particle, then finger is in the direction of upward, which is the direction of magnetic field. And magnetic field हो, यति लेख्यो भइहाल्छ। यो भनेको अब अपवर्ड डाइरेक्सनमा हुन्छ and pointed into a page J भन्ने लेखिनु भयो। यो भन्न खोजेको के भनेपछि हामीहरूको यो राइट ह्यान्ड हो, हामीहरूको यो राइट ह्यान्डमा हामीहरूले यो औँला थम्बलाई होरिजेन्टल्ली राख्यौँ भनेपछि यो माथितिर सर्किन्छ। यो माथितिर सर्क्यो भनेपछि अपवार्डतिर हुन्छ। यो थम्बले हामीहरूलाई, यो थम्ब छ यता, यो थम्बले हामीहरूलाई भेलोसिटी अफ हामीहरूको पार्टिकललाई हामीहरूले जनाउँछ, यो डाइरेक्सन जनाउँछ भनेपछि होरिजेन्टल्ली। अब यो यताबाट आउने फिङ्गरहरू, यो फिङ्गरले माथिमा आउनुको लागि यसलाई चाहिँ म्याग्नेटिक फिल्डलाई जनाउँछ। म्याग्नेटिक फिल्डको डाइरेक्सन कता छ भने अपवार्डतिर छ, जसले तलतिर रहेको ग्राभिटेसनल फोर्सलाई यसले ब्यालेन्स गर्छ। त्यसैले हामीले लेखेका छौँ यतातिर जाने होरिजेन्टलतिर जाने यो भेलोसिटी अफ पार्टिकल भयो। अब माथितिर आउने चाहिँ म्याग्नेटिक फिल्ड हो, त्यसरी लेखेको छौँ। यहाँ यो भरि सच्याउनु ल, अलिकति यो अघि लेख्दा लेख्दा छिटो लेख्दा यस्तो भएछ। ल, यो क्वेसन पनि यति है।